माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ। एकदम
स्पेसली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन।
गायिका मात्रै होइन, नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आँचल,
मैले त के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो। अब मिहिनेत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
thank you,
अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, नमस्ते।
thank you, thanks for coming.
Thank you, thank you, thank you.
अब माननीय मन्त्रीज्यूका कुरा, अब स्मिताको कुरो नै भइरहेछ, स्मिताकै एल्बमको पहिलो गीतको रूपमा यो आइरहेछ भनेपछि स्मिताको कुरो अलिकति सुनौ ल, आफ्ना कुरा राखौँ।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ। एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ। Thank you.
अब स्मिताको कुरो नै भइरहेछ, स्मिताकै एल्बमको पहिलो गीतको रूपमा यो आइरहेछ भनेपछि स्मिताको कुरो अलिकति सुनौ ल, आफ्ना कुरा राखौँ।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ। एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ। Thank you.
Thank you,
सबैजनालाई नमस्कार। अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रणवीरलाई।
सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु।
अब यहाँ कुरो आयो, अब यहाँ कुरो अब स्मिताको मम्मीले बोल्ने कि नबोल्ने भन्ने कुरा आयो।
अब यतै सोधौँ न त।
अब गङ्गा दिदीले त बोल्नै पर्छ अलिकति भए पनि।
यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेको छ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नुभन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना भन्न चाहन्छु।
Thank you.
पहिलोचोटि बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो। धेरै धेरै बधाई सबै टिमलाई र स्पेसल्ली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर्ड र चेन्ज सुनिएको छ। त्यो गीत सुनेर उहाँको लाइक उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योर्डली गाउनु भएको छ। र अब आशिष अविरलजी, उहाँ त अब नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनुभएको छ। विशेष गरी अब एरेन्जमेन्टमा र लोक गीत, आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै नौलो लाग्यो मलाई। र भिडियो को कोरियोग्राफी सबै कुराहरू एकदमै मन पर्यो। ग्रीष्म ब्रोडकास्टिङसँग, वीरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ। यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँहरू सबैलाई।
सबैलाई नमस्कार, एकदमै धेरै धेरै बधाई। ग्रीष्म ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ होइन। गिरिन्द्र सरसँग म एकदम नजिक छौँ हामी। रामदाईको अहिले हजुरले कुरा गर्नुभयो, उहाँको एकल सालमा पनि म थिएँ। त्यसपछि जापान, दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ र सप्तरङ्ग 2मा हामी छौँ सबैजना। 1मा रामदाई हुनुहुन्थ्यो। यहाँ उपस्थित हुनुभएको माननीय मन्त्रीज्यू पनि आउनुभयो, माननीय मन्त्रीज्यू, मेयरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ अविरल सर, गीतकार नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ। र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा ह्यान्डसम देखिरहनु भएको छ, बधाई छ। अब विशेष गरी कोरियोग्राफर भाइ एकदमै गजब लाग्यो मलाई, नाच धेरै भइरहेछ भन्ने कुरा शरीरले बताइरहेको छ। जोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, उडाउने सम्भावना हुन्छ। धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो, एकदमै धेरै धेरै thank you very much. र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामदाई र म सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले र म उहाँ गायिका मात्रै होइन, नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र welcome भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा र एकदमै बधाई। एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ। यो एकदमै खुसीको कुरा हो कि एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाऊँ भन्ने भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ। योभन्दा अगाडि रामकृष्ण के अरे राजेश राईज्यूसँग दाल भात तरकारीको टाइटल सङमा पनि हामीले थियौँ भनेको यो एकदमै खुसीको कुरा हो र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्रे कमेडी क्लबको तर्फबाट धेरै धेरै नमस्ते। आशा गर्छु मुन्द्रे कमेडी क्लबमा पनि
आदरणीय मेयरज्यू, गङ्गा दिदीज्यू, अनि रेणु दाजु, अनि गङ्गा दिदी, अनि चाहिँ माननीय मन्त्रीज्यू, अनि सम्पूर्ण उपस्थित।
त्यही भएर मैले
अब धेरै यो खालको कार्यक्रममा बोल्ने मलाई बानी छैन, त्यसले गर्दा यहाँ धेरै एकदम आदरणीय दाईहरू हुनुहुन्छ, मलाई के बोलौँ त्यो अलिक कन्फ्युजन छ। यो गीतमा काम गर्ने अवसर मलाई गिरेन्द्रजीले दिनुभएको हो, उहाँको लागि धेरै धेरै धन्यवाद। उहाँले मलाई यो विश्वास गर्नुभएकोमा एकदम म आभारी छु। यो गीत विशेष गरी EDM भन्छौँ हामी, इलेक्ट्रोनिक डान्स म्युजिकमा आधारित छ र यसमा चाहिँ मैले टप्पाको बिट मिक्स गरेको छु। र यो चाहिँ यसलाई मैले अलिकति हार्डकोर डान्स होस् भनेर मैले अलिकति टेम्पो चाहिँ मैले अलि दुगुनमा गरेको छु। र यो गीतमा चाहिँ अलिकति माथि र माथिको नोकझोक छ, त्यसको चाहिँ नोकझोक देखियोस् भनेर अलि एक्सप्रेसन वाइज पनि र यसको चाहिँ त्यसरी म्युजिकलाई पनि मैले अलिकति एग्रेसिभनेस दिने प्रयास गरेको छु। र यसमा अलिकति यो टेक्नो टाइपको डान्स EDM मैले भनिहालेँ भएको हुँदाखेरि यो गीतमा चाहिँ विशेष गरी डान्सलाई नै प्रपोज गरेर बनाइएको गीत हो र होप्स हो कि यो गीत चाहिँ यहाँहरूले इन्जोय गर्नुहुन्छ। Thank you.
Thank you, thank you.
यहीँ गरौँ, यहीँ प्रश्न उत्तर यहीँ।
यहाँका लागि चाहिँ पहिलो र अन्तिम।
आशिष दाई, जस्तो म एज अ भ्यू भन्छु तपाईँलाई होइन, जस्तो यो गीत सुनिरहँदाखेरि मैले।